केपी ओलीलाई अन्तर्राष्ट्रिय फटा, प्रचण्डलाई कसरी परिचित चिन्नुहुन्छ तपाईँ?
त्यो त हिंसक जनावर हो। यिनीहरू त तस्कर, दलाल, माफियाको घेराउमा छन्। उनीहरूसँग अँगालो लगन गाँठो कसेर बसेका छन्। यिनीहरू उनीहरूका मान्छे रहेछन्। यिनीहरू गरिबका, तपाईँको निमुखाका, जनताका मान्छे रहेछन् नि त। यो कुरा प्रमाणित भयो नि, बुझ्नु भएन? यिनीहरूको चाहिँ सारा कर्तुस मन्त्रीहरूको हेर्नुहोस् न, सर्वहाराका कुरा गर्थे, 2 रुपियाँको सिन्दुर लाएर जनवादी बिहा गर्नुपर्छ भन्थे, जनवादी पढाइ पढ्नुपर्छ भन्थे। आज छोराछोरीहरू अमेरिका पुर्याएर पढाइरहेको छन्। मन्त्रीहरूको हेर्नुहोस् त, 7वटा गाडी राखेको थियो शक्तिबहादुर बस्नेतले। मन्त्रीहरू 7वटा गाडी, आज सिंहदरबारमा 2000 गाडी साधारण मर्मतमा तयारी गरेर चाहिँ चलाउन सकिन्छ। आज तपाईँको 50 अरब रुपियाँ चाहिँ नयाँ गाडी खरिदमा चाहिँ तपाईँको चाहिँ लगानी गरिएको छ। यो कागजको खोस्टो, म त संविधान नमान्ने मान्छे, संविधान जलाएको हो नि त मैले।
तपाईँ बकाइदा यो भन्न सक्नुहुन्छ?
मिडियाबाट यो त तपाईँको 100 पटक भनिसकेँ, जलाएँ भन्न सक्ने होइन।
अनि संविधान विरोधी काम गर्दा तपाईँलाई राज्यले कारवाही गर्दैन?
गरोस् न, चुनौती छ।
त्यो त सुन्नु न, जति बेला तपाईँले सत्ता पाउनुहुन्छ नि त्यो सबै बिर्सिनुहुन्छ भन्ने तथ्य म तपाईँलाई दिन्छु के।
हामी निकाल्दैछौँ सत्तालाई।
पुष्पकमल दाहाल त चिन्नुहुन्छ?
चिन्छु।
पुष्पकमल दाहाल यो देशको 2 पटक प्रधानमन्त्री भइसके। पुष्पकमल दाहालले 2052 सालमा जुन प्रकारको युद्ध नेपालमा सुरु गरेका थिए नि, प्रधानमन्त्रीकै लेभलबाट रोकियो।
त त्यसै त हामीले त उनलाई चाहिँ तपाईँको चाहिँ तस्करको मतियारै भनिरहेको छौँ त ओलीलाई। किन मारेन? 70,000को रगतको खोली बगाएर आएको यो प्रचण्ड र तपाईँको 70वटा टाउको काटेको होइन झापामा, यो त टाउको गिर्ने भएर चाहिँ यो हत्यारा भनेर अभियोगमा 14 वर्ष चाहिँ जेल बसेको मान्छे हो नि।
भनेपछि केपी ओली राष्ट्रघाती हुन्?
भयङ्कर ठुलो।
कहिलेदेखि भयो यिनी राष्ट्रघाती?
आजको राजा ज्ञानेन्द्र, बुझ्नु भएन?
तपाईँ राजा ज्ञानेन्द्र भन्नुहुन्छ? पूर्व राजा होइन?
नेपाल रहेसम्म राजा पूर्व हुन सक्दैनन्।
अनि राजा छ अहिले पनि देशमा?
किन राजा मुलुकमै हुनुहुन्छ त्यो राजा नेपाली जनताको मन मनमा छन्, नेपाली जनताको दैलो दैलोमा पुगिरहेका छन्। राजा जस्तो यिनीहरू निहत्ता हात खाली गरेर जनताको माझ जान सकेका छन्। 100-150को डफ्फा लिएर चाहिँ तपाईँको सेनाको चाहिँ तपाईँको चाहिँ प्रहरीको सेनाको घेराउमा हिँडेका छन्। यिनीहरू त तपाईँको सुरुङ युद्ध गर्छु भन्थे, सोनियाको टोयलेटबाट निस्के नि प्रचण्ड
को हो र?
देख्नु भएन दिल्लीमा? ओ खानेपानी मन्त्री प्रचण्डको बुहारी बिनाको सचिव गजेन्द्र ठाकुरले भन्दै थियो 7 अरबको भ्रष्टाचार गरेका छन् यिनले भनेर। त्यही सचिवले उफ स्कुलको मुख देखाएको छैन, के निगरानी गर्छ? थिङ्क ट्याङ्क खोलेको, थिङ्क ट्याङ्क जसलाई विश्वास गरे हो, प्रधानमन्त्रीको चालामालादेखि छोडेर हिँडिसक्यो चैतन्य तपाईँको चाहिँ के अरे मिश्राले।
किन प्रधानमन्त्रीले स्कुलको मुख देखाएको छैन?
कहिले गयो स्कुल यिनी?
त्यत्रो उखान टुक्का भन्नुहुन्छ, कहाँबाट आयो त?
त्यही त गोठालोमा सिक्या।